रक्षाको निम्ति शिरमा कात्रो बाँधेर कफन बाँधेर अगाडि बढ्छौँ। यो भूगोल, यो इतिहास जोगाउन देशभक्तहरू हातमा हात मिलाउँछन्, काँधमा काँध मिलाउँछन्। हामी देशभक्त कम्युनिस्टको निम्ति सिद्धान्त, नीति, विचार, कार्यक्रम, रणनीति, कार्यनीतिभन्दा कता हो कता धेरै ठुलो कुरो देश, हाम्रो देश, यो प्राणभन्दा प्यारो देश। एक हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा, अर्को हातमा नेपालको कम्युनिस्ट आन्दोलनलाई बुलन्द गर्ने समाजवादको झन्डा लिएर हामी अगाडि बढ्छौँ। यसमा तपाईँहरू सबैको साथ र सहयोग चाहिन्छ। मिडियाकर्मी साथीहरू, तपाईँहरू पनि धेरै मेहनत गरिरहनु भएको छ। किन म बुझ्छु तपाईँहरूको पीडा पनि। मैले अलिकति लामो बोलेँ, सायद हाम्रो अर्को वक्ता साथी हुनुहुन्छ कि हुनुहुन्छ गोविन्दजी? अर्को वक्ता साथी हुनुहुन्छ हाम्रो? ल ठिक छ, ल विवेकजीलाई टाइम दिनुपर्छ। म धेरै कुरा नबोलौँ, फेरि लम्बेतान भाषण गर्नु मेरो सोख पनि होइन। जोगीहरूको अखडामा बसेर वेदान्ती बहस टाइपले लामो लामो भाषण प्रवचन गर्ने होइन। अहिले लडाइँ लड्ने बेला हो, छिनोफानो गर्ने बेला हो। यो चान्चुने लडाइँले हुनेवाला छैन। भारतीय विदेश मन्त्रीले हिजो विदेश मन्त्रालयको प्रवक्ताले जुन घटिया वक्तव्य दिएका छन् त्यो खतरनाक छ र यति कुरा ख्याल राख्नुपर्छ कि हामीले राष्ट्रियताको रक्षाको निम्ति, हाम्रो गौरव र सम्मानको रक्षाको निम्ति, हाम्रो भूगोलको रक्षाको निम्ति। तपाईँहरूलाई थाहा छ डोनाल्ड ट्रम्प रङ्गीन छन्, मनमौजी छन्, सन्की छन्, तर उनले मेक्सिकोका अपराधीहरूलाई अब अमेरिकामा ढिम्किन पनि दिँदैनौँ, त्यसकारण हामी बोर्डरमा पर्खाल लगाउँछौँ भनेर घोषणा गरेका छन्। 1.25 अर्ब जनसङ्ख्या भएको मिचा लुटा हेपा विस्तारवादी शासक, भारतीय शासक वर्ग दुर्भाग्यवश हाम्रो छिमेकी हुन आइपुगेको छ। अब कसरी जोगाउने हो यो चान्चुन 3 करोड जनसङ्ख्या भएको सभ्य भव्य प्राकृतिक स्रोतले सम्पन्न यो देशलाई? हामीलाई रातभरि निन्द्रा लागेको छैन, घाँस रुचेको छैन। किनभने आग लागि झोपडी डेढ घडी भद्रा भन्छन्। एउटा ब्राह्मण, ज्योतिष ब्राह्मण हिँड्दै रहेछ, एकातिर आगो लागेको रहेछ, झोपडी डढ्दै रहेछ। अनि त्यसपछि कसैले भनेछ आगो त निभाउनु पर्यो नि, त्यो गरिबको झोपडी त जल्यो भनेपछि यसो हेरेछ, ओहो भद्रा छ, भद्रामा आगो निभाउनु हुँदैन भनेछ। अहिले केही राजाभन्दा चर्का राजावादीले के भनिरहेको मैले सुने भने, मैले तिमीहरूको देवाधिदेव महादेव, तिमीहरूको इष्ट देवता, तिमीहरूको परम पूज्य प्रभु किन बोल्नुहुन्न भनेर मैले भने, होइन यो त मोदी र योगीलाई त चिनाउनै भएन नि साथी हो। बरु हामी भुटान जस्तो हुन चाहन्छौँ, लम्पसार पर्छौँ, घुँडा टेक्छौँ, तुम शरणम गर्छौँ, तुमेव माता स पिता तुमेव भावमा गिडगिडाउँछौँ, तर हामीलाई राजतन्त्र चाहियो रे। त्यही हो, आग लागि झोपडी डेढ घडी भद्रा भनेको। अब देश जलिरहेको छ, उनीहरू चाहिँ भद्रा हेरेर बसेका छन्, साइत हेरेका छन्, पात्र हेरेका छन्। बढी आउँछ भने सकिन्छ, हामी यो देशको सीमामा पर्खाल लगाउँछौँ। अब त्यति पनि सकेनौँ भने सीमा रेगुलेट गर्छौँ, भिसा पासपोर्ट अवश्य पनि हुन्छ। अबको पुस्ताले सहनेवाला छैन। डिएनए टेस्ट गर्दा लेन्डुप दोर्जेको जिन भेटिएका नेपाली काङ्ग्रेसका मित्रहरू पनि यदि तपाईँहरू 52 ठक्कर 53 घुस्सा खाएर होस सम्हाल्दै राष्ट्रियताको यो लडाइँमा हामीसँग मोर्चाबद्ध हुन आउनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ साथी हो। आउँदाखेरि तपाईँहरू यो भारतीय दूतावासको लन्च डिनर डकार्दै चाहिँ नआउनु होला, किनभने तपाईँहरू भनेको जता काफल पाक्छ त्यतै चरी नाच्छ टाइपले तपाईँहरू राजनीतिक खेल खेल्नुहुन्छ, राष्ट्रलाई धोका दिनुहुन्छ। जसो जसो बाहुन बाजे उसै उसै स्वाहा। दिल्लीमा पानी पर्छ, तपाईँहरू यहाँ छाता ओढ्नुहुन्छ। अमेरिकामा गर्मी बढ्छ, यहाँ एसी खोल्नुहुन्छ। कहाँ अमेरिका र भारतको विरोध गर्ने? उनीहरू त हाम्रा इष्ट देवता हुन्, हाम्रो एकदमै ठुला अन्नदाता हुन्, त्यसकारण उनीहरूको आलोचना गर्नु हुँदैन भनेर आत्मै युरो डलर भारूमा बेचेका यस्ता दुष्टहरूलाई हामी कडाभन्दा कडा प्रतिकार गर्छौँ। हामी नेपालीहरू स्वाभिमानी छौँ, हामी नेपालीहरू देशभक्त छौँ, हामी नेपालीहरू एक पेट खान्छौँ, तर शिरमा कफन बाँधेर यो जमिनको रक्षाको निम्ति देखिरहनु भएको छ। तमाम खाले देशभक्त युवा नेता कार्यकर्ताहरू सडकमा उत्रिसकेका छन्, हर हमेसा उत्रिन्छन्।
हाम्रा पुस्ताहरूले रगत बगाएर रगतले सीमाको नाका कोरेको छ, यो सीमा कोरेको छ रगतले। त्यसकारण यो महान भूगोल बचाउनको निम्ति अब हामी भारतलाई भन्न चाहन्छौँ, केवल लिपुलेख कालापानीको मात्रै यहाँ हिसाब हुँदैन, सुस्ताको हिसाब हुन्छ, महेशपुरको हिसाब हुन्छ, सबै तपाईहरुलाई थाहा छ। 1816 अगाडि हामी पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म पुगेका थियौँ। अनि हाम्रो भूगोल 1816 को कुख्यात सुगौली सन्धिले मरिच जस्तो चाउरियो। त्यस बेलाको नक्सामा पनि नेपालको कालापानी, लिपुलेख आदि इत्यादि भूभाग यहाँ छ। चीनसँग पनि हाम्रो अलिकति गुनासो छ।
पुण्य सर, मोदीलाई
हर मौसमको साथी चीन, उसले नेपाललाई एकदमै माया ममता दिएको छ, सम्मान गरेको छ। त्यो चीनले अपवाद स्वरूप लिपुलेखमा भारतसँग ट्रान्जिट पोइन्ट भनेर सम्झौता गरेर जस्ता सच्याउने उसको प्रतिबद्धता आइसकेको छ। र मैले यति कुरा भनौँ कि अन्तर्राष्ट्रिय अदालतमा जान पनि हामी तयार छौँ। हाम्रो सीमाको विषयलाई लिएर हामी राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्डा बनाएर लडाइँ लड्नको निम्ति मैदानमा आइसकेका छौँ। हामी हार्दैनौँ, थाक्दैनौँ। यो नेपाललाई स्वाधीन र स्वतन्त्र हामीले बनाएका छौँ। भारतले इतिहास पल्टाएर हेरोस्, अथर्ववेदमा नेपालको प्रसङ्ग छ।
पुण्य सर, मोदीलाई चेतावनी दिनु पर्यो।
वैदिक कालमा मैले मोदीलाई चुनौती दिएको बेलामा तपाईँ ढिलो आइपुग्नुभयो, ठिक छ, चुनौती त यही हो। मिस्टर नरेन्द्र मोदी, तपाईँ इतिहास अध्ययनमा तपाईँको कमजोरी देखिन्छ। जतिखेर यो भारतवर्ष भन्ने इतिहासमा काहीँ कतै केही थिएन, तपाईँहरू जतिखेर अङ्ग्रेजको तलुवा चाटिरहनु भएको थियो, मुगल सम्राटको पाउ अगाडि बसेर महाराज की जय भनिरहनु भएको थियो, त्यतिखेर नेपाल सार्वभौम स्वतन्त्र थियो। लाखौं वर्ष पुरानो अथर्ववेदमा पनि नेपालको प्रसङ्ग छ, चाणक्य नीतिमा छ। नरेन्द्र मोदी जस्तो दुष्ट आत्मा भएका, कालो आत्मा भएका गोमन साँपले नेपालमाथि डस्ने धृष्टता नगरून्। नरेन्द्र मोदीलाई अब नेपाल आउन हामी तबसम्म प्रतिबन्ध लगाइदिन्छौँ जबसम्म यो नक्सा सच्चिँदैन। यो हाम्रो प्रतिबद्धता हो। यो सरकारले एक इन्च पनि जमिन गुमाउँदैन। नेपाली जनता आफ्नो प्राणभन्दा प्यारो जमिन रक्षाको निम्ति के गर्नुपर्छ सबै गर्न तयार छन्। परी आउँछ भने साम दाम दण्ड भेद नीति के के प्रयोग गर्नुपर्छ, हर किसिमको मोर्चा खोल्न, लडाइँ लड्न, कूटनीतिक लडाइँ लड्न, राजनीतिक लडाइँ लड्न, संयुक्त राष्ट्रसङ्घदेखि सार्कसम्म जान के के गर्नुपर्छ सबै गर्नको निम्ति तयार छौँ। म यति भन्न चाहन्छु, जति यो आकाशमा चन्द्र सूर्य रहेसम्म नेपाल राष्ट्र बाँच्नेछ। सरदार वल्लभ भाइ पटेलको सूत्र घोकेर यो नेपाललाई क्लाइन्ट स्टेट वा सेटेलाइट स्टेट बनाउने नरेन्द्र मोदीको दुस्वप्न हामी असफल पार्छौँ। नरेन्द्र मोदीको तलुवा चाट्ने, नरेन्द्र मोदीको उपासना गर्ने, नरेन्द्र मोदीले हिन्दू राज्य ल्याएर किस्तीमा राखेर दिन्छ भनेर उसको अगाडि घुँडा टेक्ने, साष्टाङ्ग दण्डवत गर्ने ती राजावादी र नेपाली काङ्ग्रेसका सण्ड मुसुण्डहरू आज कुन सात पत्रे दुलोमा लुकेका छन्? किन नेकपा मात्रै, किन देशभक्त नेपाली नागरिक मात्रै आएका छन्? यदि तिमीहरूको शरीरमा रगत छ भने, यदि अमर सिंहको आत्मा तिमीहरूभित्र ट्रान्सप्लान्ट भएको छ भने, खुलेआम तिमीहरूको पूर्व राजालाई यहाँ ल्याएर यो दूतावास अगाडि घेराउने तिमीहरूको हिम्मत छ? किन घेर्छौ? तिमीहरू त योगी र मोदी भन्ने बित्तिकै उरुक्कै हुन्छौ। तिमीहरूलाई भुटानको जस्तो राजा बन्नु छ, एउटा सानो काठमाडौँमा राज्य गर्न देऊ, सिङ्गो नेपाल बुझाइदिन्छु भन्ने टाइपको लेन्डुप दोर्जे भइसकेका छन् यिनीहरू। त्यसकारण अन्तिममा म यो चुनौती दिन चाहन्छु, कमिलाले हात्ती बाउँछ, झिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलाले बगाउँछ। नेपाली जनता जिरे खोर्सानी जस्ता छन्, भेडे खोर्सानी जस्तो होइन। निकै वीर छन्, बहादुर छन्, बुद्धु छैनन्। याद गरे हुन्छ। तपाईलाई एउटा कुरा म स्मरण गराउन चाहन्छु, कैसर भन्ने जर्मनको एउटा साम्राज्यवादी तानाशाह भन्नु शासक तिमीले एउटा कुरा स्वीकारेका थिए, वीर गोर्खालीको अगाडि कोही पनि टिक्न सक्दैन भनेर। संसारभरि हाम्रो इतिहास महान र गौरवान्वित भएको छ। हामी त्यस्तो इतिहास बोकेका देशभक्त नेपाली नागरिकहरू यो सङ्कट पर्दाखेरि, नेपाल आमालाई आज सङ्कट पर्दा हामी चैनको निन्द्रा सुत्न सक्दैनौँ। हामी राष्ट्रियताको रक्षाको निम्ति, हामी देशको विकासको निम्ति, समृद्धिको निम्ति युद्धभन्दा चर्को नाकाबन्दी सामना गरेर त्यसको प्रतिकार गरेको यो देशभक्त समाजवादी सरकारले अन्तिम पहल गरिरहनेछ।